अर्थमन्त्रीज्यूले चाहिँ 83-84 को बजेटमा करमा आफूले गरेको भनेर दाबी गरेको, म परिवर्तन भनेको छु है, जे एक्जिस्टिङ छ त्यता नजाऊ, त्यो तपाईँलाई थाहा छ। उहाँले चाहिँ परिवर्तन गरेको भनेको आयकरको छुटको सीमा विवाहितहरूको हकमा 6 लाख र अविवाहितहरूको 5 लाख थियो, त्यसलाई 10 लाख बनाइदिनु भयो, होइन त? अब त्यस पछाडि आयकरको अधिकतम दर 10% बिन्दुले घट्यो, होइन त? 273 प्रकारको अहिले हामीले कुरा गऱ्यौँ, औद्योगिक कच्चा पदार्थको भन्सार दर घट्यो, यसले त राजस्व बढ्ने भएन। त्यसपछि 11 तहको भन्सारको दरलाई 7 तहमा सीमित गरेँ भन्नुभएको छ। 360 वस्तुको अन्तशुल्क खारेज भन्नुभएको छ। त्यो भएपछि तपाईँलाई विश्लेषण गर्न सजिलो हुन्छ। पूर्वाधार विकास कर, सडक दस्तुर लगायत एकीकृत गरी हरित कर भन्नुभएको छ, होइन? प्रत्यक्ष स्वामित्वमा परिवर्तनमा आयकरको दफा 57 आकर्षित नहुने भन्नुभएको छ। सेयर कारोबारमा पुँजीगत लाभ कर अन्तिम हुने भन्नुभएको छ। डिजिटल भुक्तानीमा बिल बिजक जारी गरेकै समयमा 10% भ्याट छुट भन्नुभएको छ। भ्याट फिर्ता प्रणाली स्वचालित बनाउने भन्नुभएको छ। कर रकममा 1% थप गरी बुझाएमा मुद्दा फिर्ता, शुल्क जरिवाना लगायत मिना भन्नुभएको छ। अब 39बाट 29मा आएको त हामीले भनिहाल्यौँ।
यो धेरै कुरा चाहिँ यो ट्याक्सको प्रयोजनको लागि भन्दा पनि रेगुलेसन सिस्टमेटाइज र सरलीकरण गर्न गरेका कुरा हुन्।
ओके, यसले कर बढ्दैन,
बुझ्नु भएन? पब्लिकलाई धेरै थाहा छैन। जस्तो उदाहरणको लागि भिएटी लागू हुँदा 5वटा ट्याक्सलाई मर्ज गरेर एउटा चिजमा गयो, होइन त? गुड्स एन्ड सर्भिसेस ट्याक्सको रूपमा यो आयो। पहिला हामी चाहिँ बिक्री कर भन्ने थियो, मनोरञ्जन कर थियो, विभिन्न करहरू थिए। त्यसलाई सबैलाई जोडेर हामीले के बनायौँ? त्यसलाई रिप्लेस गरिदियौँ र एउटा कर ल्यायौँ, भिएटी, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर।
भ्याट ल्यायौँ,
तर त्यो मूल्य अभिवृद्धि कर लगाउँदाखेरिमा समस्या के पर्यो भने भन्सारमा आयात गर्दा अब हामीलाई कर कम भयो। कम भएपछि अब अर्थ मन्त्रालयले जुक्ति निकाल्यो। के जुक्ति निकाले? इम्पोर्ट भएको चिजमा चाहिँ भिएटी पो चाहिँ 13 भयो त, एकमुष्ट भयो त, अब ट्याक्स उठाउने के गर्ने भनेपछि अन्तशुल्क भनेर लिउँ। अन्तशुल्क केमा लिउँ भन्दा प्रदूषणजन्य वस्तुले चाहिँ प्रदूषण ल्याउँछ भनेर त्यसमा प्रदूषणजन्य वस्तु हो भनेर परिभाषा गर्दै त्यसमा अन्तशुल्क लगाइदियो। भिएटी प्लस पैसा चाहिएर, राजस्व चाहिएर।
पैसा चाहिएको थियो नि त।
तर वास्तवमा त्यो भिएटी सिद्धान्तको विपरीत कुरा हो। त्यो वस्तु सेवामा लाग्ने ट्याक्समा त्यससँग जोडिएर अन्तशुल्क भनेर लिने कुरा चाहिँ, अन्तशुल्क भनेको त वस्तुको उत्पादन हुँदाखेरिमा चाहिँ लाग्ने एउटा शुल्क हो। हामी आन्तरिक अन्तशुल्क पनि गर्छौँ, होइन? अब त्यो चाहिँ बाहिरबाट आएको चाहिँ इम्पोर्टमा पनि त्यो बढ्दा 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 अनि धेरै समस्या भएको थियो। अहिले 360वटामा चाहिँ त्यो हटाउने भनेको छ, त्यो पोजिटिभ कुरा हो।
ओके,
त्यसले धेरै ठुलो फेरि अर्थ पनि राख्दैन, 15-20 अरबको कुरा गर्ला।